तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी मिलन मोक्तानजीको विगतदेखि वर्तमानसम्मको आशिष हाम्रा सम्पूर्ण जयमसीह टिभीका दर्शकहरूको माझमा लिएर आइरहेका छौँ। मिलन सर, जयमसीह।
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभएको थियो सर?
हजुर, मैले भन्नुपर्दा विगतको दिनको पहिलाको अहिलेको समयमा हेर्दाखेरि हामीले सुन्यौँ भने एउटा कहानी जस्तो लाग्छ। त्योभन्दा पहिलाको म एकदमै अलिकति गाउँघरमा एकदमै सानो अवस्थामा भनेको 9-10 वर्षमा अलिकति कसैको पनि कुरा नसुन्ने अवस्था त्यतिखेर थियो। मैले पछिको मेरो बागल पहिलाको कुराहरू म जोड्न चाहन्छु। यहाँले म कुरा भन्न मैले सुन्ने यहाँहरूलाई पनि भन्न चाहन्छु, किनभने पहिलाको कुराहरूमा गाउँमा म एउटा कामै नलाग्ने जस्तो थियो। म एउटा गाउँघरमा घुम्ने खाने झगडा गर्ने व्यक्ति थियो। त्यहाँमाथि म त्यहाँ गाउँमा एकजना व्यक्ति यस्तो व्यक्ति रहेछ भने म सानै थियो त्यतिखेर, सानो भनेको 9-10 वर्षमा मैले उहाँलाई त्यति राम्रो पनि गाउँमा चिनेको थिएन। उहाँ दाजु हुनुहुँदो रहेछ, उहाँ चाहिँ चर्चमा जाँदा हुँदो रहेछ। उहाँले गाउँघरमा आएर बाइबल बोकेर प्रचार, उहाँले गाउँघरमा छिरेर आमा बुवालाई प्रचार गर्ने क्रममा उहाँलाई नै नराम्रो गर्ने हामीले व्यवहार गऱ्यौँ। उहाँले यस्तो राजनीतिक कुरा जस्तै हामीले उहाँलाई सोच्यौँ। उहाँले गाउँघरमा आएर यसरी बुवा आमालाई चाहिँ उहाँले सुसमाचार सुनाउँदाखेरि उहाँलाई पिट्ने कोसिस गऱ्यौँ। उहाँ गाउँबाट खेताउने कुट्ने हामीले कोसिस गऱ्यौँ। साथीभाइ सबैजना मिलेर एक दुईजनाले झगडा पनि गऱ्यौँ। जब हामी गाउँघरमा झगडा गर्थ्यौँ, उहाँले हामीलाई सम्झाउनु लागि यस्तो झगडा नगर भाइ भनेर सम्झाउनु हुँदाखेरि त्यतिखेर उहाँलाई हामीले उसलाई पिट्ने कोसिस गर्थ्यौँ। किनकि मैले उहाँलाई राम्रोसित चिनेको थिएन। गाउँमा छिमेकीमा एउटै गाउँको छिमेकी भएको कारण मैले राम्रोसित चिन्नु सकेको थिएन उहाँलाई। जब उहाँलाई मैले उहाँ पिट्ने, अब उहाँ घर घर घरमा आउने प्रचार गर्ने, यस्तो किन गर्छौँ भनेर हामीले कुट्ने मिलाएर हामी उहाँलाई चाहिँ कुट्ने कोसिस गऱ्यौँ। उहाँलाई यहाँ गाउँबाट निकाल्ने कोसिस गऱ्यौँ। म त्यतिखेर 9-10 वर्षको उमेरमा काठमाडौँ आउने बेलामा, काठमाडौँ आइसकेपछि म एउटा आउने क्रममाखेरि एउटा पसलमा मैले काम गर्थ्यौँ। काम गर्ने क्रममा काठमाडौँ आइसक्यो, मैले के गर्ने, एउटा काठमाडौँ गइसकेपछि राम्रो खाना खाना लाउने, खाना राम्रो खाने भन्ने एउटा मैले सुनेको कारण काठमाडौँ आइसकेपछि खाना मिठो राम्रो खाना पाउँदो रहेछ, के गर्ने अब म काठमाडौँ जान्छु भन्ने मेरो सोचाइमा एउटा भावना बोकेर म काठमाडौँ आएको थिएँ। जब मैले त्यो आइसकेपछि काम त गर्नु पर्यो, तर म एक दिन दुई दिन त म दिदीबहिनी दाजुभाइ काका काकीको घरमा म गएर खायौँ। खाइसकेपछि म त्यो एउटा मेरो भित्रीको कुराहरूमा मैले के सोचेँ भने म यसरी खान्छु, मैले काम कसरी गर्ने त भनेर मैले एकदमै त्यो सोच्नु थालेँ। सोचिसकेपछि हरेक कुरामा साथीभाइसँग मैले भेटघाट गरेँ। अनि त्यो भेट्ने क्रममा मैले काम गर्ने पसलमा एकजना म काम गर्दै गएँ। केही समय 2-4 वर्ष बित्दै गयौँ। त्यो भित्रमा घरमा काम गर्ने एकजना व्यक्तिलाई काम गर्ने एकजना व्यक्ति आउनुभयो। त्यो एकजना केटीलाई ल्याउनु भयो साहुले। त्यो घरमा मलाई पकाउने तुलाउने एक छाक मलाई खुवाइदिन्थ्यो। खुवाउने क्रममा मैले त्यो कुराहरूमा मैले एकदमै म गाउँघरबाट म निस्केर आउने क्रममा कपाल पाल्थ्यौँ, एकदमै राम्रो कपाल एकदम लामो लामो पाल्थ्यौँ। साथीभाइसँग मिलेर मैले झै झगडा गर्ने कोसिस गर्थ्यौँ, एकदमै चोर्ने त्यो कुराहरू मेरो मनमा आयो। चोर्नुपर्छ खाने, मैले त्यति काम गर्न लागि मैले परिश्रम गर्नुपर्छ भन्ने सोचेन, तर चोर्नुपर्छ खानुपर्छ भन्ने मात्रै मेरो धारणा आयो। त्यतिखेर साथीभाइको लैलैले गर्दामा धेरै ठाउँमा पनि म परेको छ। धन्न म चौकीमा पनि परेको थिएन त्यतिखेर, सानै थियो, पर्थ्यो पनि होला, तर म त्यो नकारात्मक सोचाइबाट अलग भएको मैले महसुस गरेको छु। किनभने उहाँबाट यति गर्छौ तिमीले, यति कुरा गर्दैन भने तिमीलाई जेलबाट अथवा हरेक चौकीमा पुर्याउने कोसिस पनि साथीभाइले गर्दो रहेछ। किनभने त्यो पसलमा मैले काम गर्ने क्रममाखेरि एकजना त्यो बहिनीले नै मलाई सुसमाचार सुनाउनु भयो। अनि उहाँले म एकदमै 14-15 वर्ष भइसकेपछि एकदम एक्कासी नै मनभित्रदेखि नै एकअर्कालाई प्रेम गर्ने हृदय हुँदो रहेछन्, यो हुँदो रहेछन्। यो प्रेमलाई कसरी हो भने मैले त्यो केटीलाई एकदम हेर्दाखेरि मलाई घरमा हेर्ने कुरा, दृष्टिकोणहरू हेर्ने, सम्मान गर्ने कुराहरू, खुवाउने पिउने कुराहरूमा एकदमै उहाँले मलाई माया एकदमै राम्रो तरिकाले मलाई खुवाएको म त्यो घरमा महसुस मैले गरेँ। एकदमै मलाई त्यो अवस्थामा खुवाउँदा माया प्रेम लगाउँदाखेरि म एकदमै बिग्रेको थिएँ। म बिग्रेर हिँडेको मान्छेलाई म यसरी कपाल पाल्थेँ, म ज्याङ्गो अलिकति बिग्रिएको अवस्थामा पनि उहाँले म त्यो बहिनीले मलाई प्रेम गर्दाखेरि साँच्चै मलाई यस्तो व्यक्तिले मलाई प्रेम गर्दो रहेछ भन्ने मैले पाएँ। जब जब मैले शनिबार आयो त्यतिखेर भन्थ्यो, जब मलाई भेट्ने कोसिस गर्नुहोस्, भेटौँ, घुम्न जाउँ भन्ने कोसिस गरिराखेको थिएँ। अनि त्यो बहिनीले भन्यो, जब म शनिबार भ्याउँदैन भने, किन भ्याउँदैन, आज भ्याउँदैन, आज शनिबार भ्याउँदैन, अर्को हप्ता शनिबार भ्याउँछ, किन भ्याउँदैन भन्दाखेरि उहाँलाई म कुरा राख्दाखेरि म चर्च जान्छु भने, चर्च जाने बेलामा मैले बाटो छेकेर कुरा गर्दा म चर्च जान्छु भनेर बाइबलको कुराहरूमा बहिनीले प्रायः सम्बन्ध कुराहरूमा बाइबलको विषयमा मलाई उहाँले भन्नुभयो रहेछ, मलाई थाहा छैन। जब चर्च उहाँ बहिनी गइसकेपछि मैले यो व्यक्तिलाई बिहे गर्नु पाएँ, मेरो बनाउनु पाए हुन्थ्यो मात्रै मैले सोचिरहेको थिएँ। तर यो बहिनीलाई चर्च गइसकेपछि ठिक छ, मेरो भइसकेपछि चर्च जाउँला नजाउँला भने मेरो धारणा मात्रै, स्वार्थ मात्रै, आफ्नो स्वार्थ मात्रै पुरा गर्न खोज्दो रहेछ भने मैले पाएँ। त्यतिखेर चाहिँ मैले महसुस गरेँ। अनि त्यतिखेर चर्च उसले गइसकेपछि केही समयपछि गाउँकै त्यो व्यक्ति दाइले भेटेर मलाई के भन्थ्यो भने, भाइ भनेर मलाई सम्झायो। जब म अलिकति बिमारी भएको कारण प्रार्थना गर्न आइदेऊ भनेको थिएँ, म चर्चमा जान्दिनँ, म आउँदिनँ, चर्चमै आउँदिनँ भन्दाखेरि बिमारी भएको छ त आइदेऊ न भन्ने कुरा पनि भयो दाइले। म चर्चमा गएँ, एक दिन बल्ल मुस्किलले म गएँ। गइसकेपछि चर्चमा त्यही दाइ मैले भेटेँ। मैले यो कुरा यस्तो यस्तो मैले केटीलाई मन पराउँछु दाइ, के गरौँ भन्दाखेरि तिमीले विश्वास गर्नुपर्छ भाइ, विश्वास गर्नुपर्छ, सबै कुरो सम्भव छ। तिमीले विश्वास गरेन भने केटीलाई मागेर बिहे गर्छौ भने तिमीलाई दिँदैनौ, हामी इसाईहरूले पनि मान्यता दिँदैनौ तिमीलाई भन्नुभयो। जब तिमीले विश्वास गर्ने ग्रहण गर्नुहोस्, जब त्यो केटीलाई माग्नुहोस्, जब तिम्रो हुन्छ भने। केही समय एक दुई महिना जति बित्दै जाँदा त्यो बहिनीले मलाई फोन गरेन। त्यो बिचमाखेरि मैले त्यो कुरालाई सेयर गरेँ, त्यो दाजुले सेयर गर्दाखेरि दाजुले मलाई तुरुन्तै प्रार्थना गऱ्यौँ। त्यतिखेरै केही समयपछि एक दुई हप्तापछि मलाई फोन गरेर भेट्ने कोसिस एकदमै गऱ्यौँ, भेट्यौँ। भेटेको कुरा गरिसकेपछि त्यो बहिनीले मलाई कुरा गर्न थाल्यो। गरिसकेपछि हुन्छ मात्रै मैले भनेँ, मेरो स्वार्थ मात्रै मैले बोकिरहेँ, स्वार्थ मात्रै मेरो पुरा गर्ने इच्छा मात्रै भयो। त्यतिखेर त्यो बहिनीलाई मैले भेट्ने कोसिस गऱ्यौँ, भेट्यौँ। अनि भेटिसकेपछि बहिनीले भन्यो, साँच्चै चर्च जानुपर्छ, तपाईँ चर्च गएन भने हुँदैन भन्यो। मैले हुन्छ मात्रै भने। केही समय बित्दाखेरि एक दुई महिना बित्दै जाँदाखेरि एकदमै ग्रसित म बिमारीबाट उठ्नै नसक्ने, दिसा पिसाब एकै ठाउँमा भएको थियो। म एकदमै त्यहाँनिर थला परिराखेको थिएँ। अनि म अवस्था गम्भीर भइसकेपछि एकदमै चर्चको घरमा प्रार्थना हुँदो रहेछ, घरेलु सङ्गति राख्दो रहेछन्। म कामतिर कता कता बिजी भएको कारणले म सकेन, दिउँसो आउनु सकेन। अनि वरिपरिको छिमेकीले के भन्थ्यो भने, मिलन भाइ तपाईँको कोठामा धेरै मान्छे केटा केटीहरू आएर सङ्गति गरेको हामीले देख्यौँ भनेर भन्नुभयो। मैले बेलुका आएर भनेँ, यत्रोजना केटाकेटी कहाँबाट ल्याएको, किन मेरो लागि यहाँनिर कोठामा किन प्रार्थना गर्छ, किन सङ्गति गर्छ भनेर मैले कुटपिट पनि परिवारलाई गरेँ। त्यतिखेर कुटपिट गरिसकेपछि चर्चको विश्वासीहरू आउँदो रहेछन्, मलाई थाहा थिएन त्यतिखेर। चर्चको विश्वासी आइसकेपछि भाइ भनेर मलाई धेरैजना आइसक्यो, फालफुल लिएर आउने, मलाई सहायता गर्नको लागि धेरैजना दिदीबहिनी दाजुभाइ धेरैजना आउनुभयो। मलाई सुमसुमाएर मलाई भाइ चिन्ता नगर्नुहोस्, सबै कुरो सम्भव छ, येशू ख्रीष्टमा मात्रै छुटकारा छ, विश्वास गर्नुहोस् भाइ भन्नुभयो। ठिक छ, तपाईँ यो कहीँ नभएको कुरालाई तपाईँ जोड नदिनुहोस्, म यस्तो अवस्थामा पनि तपाईँ मेरो कोठामा आएर तपाईँ नचाहिने वाहित कुरा नगर्नुहोस्, तपाईँ मेरो कोठाबाट जान सक्नुहुन्छ, यस्तो कुरा नगर्नुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, होइन तपाईँले चाहिँ वहाँनिर ग्रहण गर्नु कस्तो कस्तो त सम्भव छ भने तपाईँले ग्रहण गर्नुहोस् भाइ, त्यस्तो होइन। तपाईँको कोठामा आछ, तपाईँले मलाई मैले तपाईँलाई सुसमाचार, तपाईँले चाहिँ कसरी हुन्छ ख्रिस्टलाई पछ्याउने कोसिस गऱ्यो भने तपाईँको चाहिँ यो सबै कुरा सम्भव छ। तपाईँले ख्रिस्टलाई चाहिँ पछ्याउनै पर्छ भाइ, नभए हुँदैन भन्नुभयो। अनि होइन, तपाईँले के भन्नुहुन्छ, यो संसारमै नभएको कुराहरूमा जोड दिएर तपाईँ के भन्नुहुन्छ, यो कसैले पनि पत्याउने कुरामा तपाईँ पत्याउने कुरा गर्नुहोस्, तपाईँ नचाहिने वाहित कुरा नगर्नुहोस् भन्दाखेरि मलाई सुमसुमाएर तपाईँ विश्वास गर्नुहोस् भाइ, तपाईँ एकदमै राम्रो हुनुहुन्छ, कस्तो कस्तो निको पार्नुहुन्छ तपाईँ, यति चाहिँ अब निको, उहाँले त कस्तो कस्तो निको पार्नुहुन्छ भने तपाईँ त सामान्य हो, विश्वास गर्नुहोस् भाइ भन्नुभयो। मैले त्यतिखेर उहाँले प्रार्थना गरिदिनु भयो। के समय बित्दै जाँदाखेरि मेरो शरीरबाट एकदमै त्यो हल्का भएको मैले महसुस गरेँ। जब मलाई दिदीबहिनी दाजुभाइहरू चर्चको आएर कसैले नदिएको माया प्रेम मलाई चर्चको परिवारले मलाई दिएको थिए। जब मलाई सुमसुमाएर प्रार्थना गरेर सहायता पुऱ्याउनु भयो, हरेक कुरा सहायता, हरेक कुराबाट मलाई सहायता उहाँले पुऱ्याउनु भयो। उहाँले मलाई सायद नपुऱ्याएको यहाँसम्म प्रार्थना नगर्नु भए सायद दर्शकको बिचमा यसरी बोल्ने अवसर पनि थिएन होला सायद। किनकि मलाई जब उहाँ प्रार्थना गरिसकेपछि इस्टरको
भनेपछि क्रिस्चियनहरूको माया प्रेमले तपाईँलाई विश्वास गर्न मन लाग्यो र विश्वास गर्नुभयो।
हजुर हजुर विश्वास गरेँ। हजुर
अनि अब भनौँ न सर, जब तपाईँले विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि तपाईँको घर परिवार अर्थात् समाज के कस्तो बाधा सतावट खेदो पनि भयो?
हजुर एकदमै यो प्रश्नलाई धेरै धन्यवाद। किनकि मलाई गाउँघरमा अहिले पनि कुनै कुरामा भन्ने गर्छन्, यो मान्छे यस्तो व्यक्ति हो, यस्तो व्यक्ति हो भनेर अलिकति त्यो नकारात्मक सोचाइ अनि हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक मान्छेमा देखिन्छ। खासै अब त्यस्तो नराम्रो व्यवहार त मेरो घर परिवारबाट त छैन, राम्रै छ, अहिलेसम्म राम्रै छ। त्यतिखेरको समयमा चाहिँ यस्तो त्यस्तो भनेर मलाई भनेको थिएन। जब म बिमारी भइसकेपछि घरको आमा बुवाले उपचार गर्नको लागि तयारी जानुपर्छ, उपचार गर्नुपर्छ भन्ने क्रममा मैले विभिन्न ठाउँमा गयौँ, उपचार गऱ्यौँ। केहीसम्म त्यसलाई उपचार गर्दा पनि केही भएन, त्यसमा केही देखाएन। जब मेरो प्रार्थना गरेँ इस्टरको समयमा, इस्टर र्याली थियो, 3 दिनको समयपछि म रत्नबारकमा हिँडेरै गएँ। आउँदा पनि मलाई जुस चिसो पानी खुवाएर दाजुभाइले, चर्चको दाजुभाइ दिदीबहिनीहरूले मलाई माया प्रेम देखाएर डोहोऱ्याएर मलाई घरसम्म ल्याएको थिए। त्यसै कारण उहाँले सबै कुरोमा साथ दिनुहुन्छ। उहाँले हरेक कुरामा पनि साथ दिँदा हुँदो रहेछन् भनेर मैले स्वीकारेपछि जब म एउटा कपाल पालेर ज्याङ्गो एकदमै मान्छेले नै कुर्नुपर्छ, यो कपाल पालेर म चाहिँ अलिकति दादा नै बन्नुपर्छ भन्ने मेरो नकारात्मक सोचाइ थियो। जब मैले विश्वास गरिसकेपछि घरी परिवारले पनि मलाई साथ दिन थाल्यो, परिवारले पनि, अनि सबैजनाले मलाई साथ दिन थाल्यो। अनि सबै यो क्षेत्रबाट जब मैले त्यो कुराहरूलाई नकारात्मक सोचाइहरूलाई आफ्नो स्वार्थ मात्रै पुरा गर्नु खोज्दो रहेछन् भनेर मैले त्यतिखेर चाहिँ महसुस म आफ्नो नै गर्दो रहेछन् भनेर मैले थाहा पाएँ। जब जब हामीले ख्रिस्टमा आइसकेपछि ख्रिस्टले हामीलाई एकदमै नयाँ बनाउने कोसिस चाहिँ उहाँले गर्नुहुन्छ। किनकि जब मानिसले एउटा नकारात्मक सोचाइ बोकेर हिँड्छौँ, एउटा आफ्नो स्वार्थ मात्रै त्यसलाई पुरा गर्नको निम्ति हिँड्छौँ भने त्यो कहिले पनि सफलता नहुने रहेछ। जब हामी भित्रदेखि नै परिवर्तन हुन्छौँ भने, स्वीकार्यो भने उहाँले निश्चय रूपमा हामीलाई माथि नै उहाँले उज्यालो हुँदो रहेछन्, उहाँले प्रेम, प्रभुले प्रेम गर्नु हुँदो रहेछन् भनेर मैले पछिल्लो समयमा चाहिँ महसुस गरेको छ। अहिलेको समयमा चाहिँ राम्रै छ भन्नुपर्छ।
अनि तपाईँले प्रभुलाई पाएपछि अरू के कस्तो आशिष भयो त?
मैले धेरै ठाउँमा प्रभुलाई पाइसकेपछि धेरै ठाउँमा मेरो जीवनमा मैले यति गर्छु भने मैले सोचेको थिएन। धेरै ठाउँमा मैले जान पनि अवसर पाएको छ, धेरै ठाउँमा गएर पनि सुसमाचार सुनाउने अवसर पनि पाएको छ। सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा मैले यसरी गर्ने दर्शकहरूको मायाले प्रार्थनाले गर्दा म यहाँसम्म आएको जस्तै लाग्छ मलाई। हजुर।
अनि अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई तपाईँले भन्न मन लागेको छुट्याएको केही कुरा छ?
हजुर। उहाँहरूले प्रार्थना गरेको कारण म यसरी मलाई यसरी आउने देख्ने अवसर पाएको छ। सामाजिक सञ्जाल लगायत सम्पूर्णलाई धेरै हाम्रो मण्डली टिमलाई धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण प्रार्थना गरिदिनुको लागि धेरै सहायता पुर्याउनु हुने अग्रजलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ, प्लस साथीभाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ मिलन सर, तपाईँको आशिषपूर्ण जीवन गयो है। हाम्रो जयमसी टिभीलाई बताइदिनु भएको लागि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, सम्पूर्ण दर्शकलाई जय मसीह। हस्।